टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् नयाँ नयाँ टेक्नोलोजी बारे जान्नको लागि र सबैभन्दा छिटै हाम्रो भिडियो हेर्नको लागि नोटिफिकेसन बेलमा क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
साथीहरू, आज म तपाईहरुलाई तपाईहरुको जिमेल एकाउन्टमा अनावश्यक रूपमा आइरहेको नोटिफिकेसनहरू कि मेसेजहरूलाई हामीले कसरी अरेन्ज गर्न सक्छौँ, कसरी मिलाउन सक्छौँ, कि भने हामीले नचाहेको नोटिफिकेसन हामीले कसरी ब्लक पनि गर्न सक्छौँ या हामीले डिलिट पनि गर्न सक्छौँ। हामीले कतिपय हाम्रो जिमेल एड्रेसहरूमा हामीलाई अनावश्यक रूपमा आइरहेको हुन्छन् हैन। अब हामीले कुनै पेज लाइक गरेको हुन्छन्, कहिले कुनै गुगलमा केही सर्च गर्दाखेरि हामीसँग बाई मिस्टेकली केही कुराहरू क्लिक भइदिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि तिनीहरूको जुन नोटिफिकेसन छ या मेसेज छ हाम्रो जिमेल एकाउन्टमा आएको आइरहेको छ। त आज चाहिँ म तपाईँलाई त्यही भन्न गइरहेको छु। त यसको लागि सबभन्दा पहिला म तपाईँलाई यताउति नलैकन सिधै आफ्नो जिमेल एकाउन्टमा लैजान चाहन्छु। त जिमेल एकाउन्टको लागि तपाईँ आफ्नो गुगल क्रोममा जानुहोला र त्यहाँ गएर www.gmail.com लेख्नुहोला। त मैले अलरेडी मेरो एकाउन्ट ओपन गरेर राखेको छु साथीहरू, यो मेरो जिमेल एकाउन्ट हो। त साथीहरू, यो चाहिँ मोबाइलबाट मैले ओपन गरेको छु। त तपाईँको यस्तो सुरुमा यस्तो खालको चाहिँ आउनेछ र यति आइसकेपछि साथीहरू तपाईँको यो तिनवटा खालको यसमा छ अप्सन छ, यहाँ क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ एउटा हाम्रो अप्सन छ, लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ जुन हाम्रो तल अप्सन छ साथीहरू, डेस्कटप भनेर हाम्रो यो अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो डेस्कटपमा चाहिँ क्लिक गर्नुहोला र डेस्कटपमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यस्तो खालको पेज हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ के गर्नुहोला, लास्टमा जानुहोला। लास्टमा गइसकेपछि हाम्रो एउटा अप्सन छ यहाँ भ्यू एज भनेर स्ट्यान्डर्ड छ र एचटिएमएल छ। म चाहिँ यहाँ स्ट्यान्डर्डमा क्लिक गर्न गइरहेको छु र यति गरेपछि अब चाहिँ हाम्रो कामतिर लाग्छौँ। साथीहरूलाई म भन्न चाहन्छु, साथ सुरुको 1-2 मिनट तपाईँलाई यो बोरिङ लाग्न सक्छ होला, किनकि यसले तपाईँ फर्स्ट तपाईँ हेर्दै हुनुहुन्छ। त त्यस कारणले गर्दाखेरि तपाईँले सुरुको आफ्नो 1 मिनट दिनुभयो भने मलाई म तपाईँलाई राम्ररी यसबारे कसरी यसलाई हामीले अरेन्ज गर्न सक्छौँ, मिलाउन सक्छौँ भन्ने जानकारी चाहिँ तपाईँलाई दिन सक्छु। त अब तपाईँको म टाइम खेर नफालिकन म तपाईँलाई भन्न गइरहेको छु। मानौँ जस्तै यो हाम्रो पेजहरू हुन् जुन हामीले ओपन गरेको छौँ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो विभिन्न खालको जुन हाम्रो वेबसाइट छ या मैले लाइक गरेको छु कुनै पेजलाई, तिनीहरूबाट मलाई चाहिँ नोटिफिकेसन आएको छ। त सबभन्दा पहिला म तपाईँलाई यिनीहरूलाई रिअरेन्ज गर्न सिकाउँछु या बताउन गइरहेको छु। जसरी मानौँ मेरो यो freelancer.com भन्ने छ यो, त म यसमा क्लिक गरेको छु। म चाहन्छु जति पनि यो फ्रिलेन्सरबाट इमेल आएको छन् त्यो सबै एउटा फोल्डर बनाएर बसोस् भनेर। त त्यसको लागि तपाईँ क्लिक गर्नुहोला र यस्तो टिक लगाइसकेको छ। यसमा आइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ माथितिर एउटा यो अप्सन छ तिनवटा डट भएको, यहाँ चाहिँ क्लिक गर्नुहोला। र तिनवटा डटमा क्लिक गरिसकेपछि साथीहरू यो फिल्टर हाम्रो अप्सन छ फिल्टर मेसेज लाइक this भनेर, यसमा क्लिक गर्नुहोला। र यसपछि तपाईँको यस्तो खालको एउटा इन्टरफेस आउनेछ। त यति आइसकेपछि यहाँ हामीले केही गर्ने होइन, यहाँ जस्ट हामीले क्रिएट फिल्टर भनेर क्लिक गर्नेछौँ र म यसमा क्लिक गरेको छु। र यति गरिसकेपछि यहाँ जुन हाम्रो छ यो स्किप the inbox भन्ने छ, यहाँ फर्स्टमा क्लिक गर्नुहोला। र यसपछि हाम्रो यो 5 2 3 4 5 अप्सनमा फरवर्ड it भनिरहेको छ, सरी 4मा अप्लाई the label भनिरहेको छ, यसमा क्लिक गर्नुहोला। र अप्लाई the लेभलमा क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन आउँछ हाम्रो चुज लेभलको। त यहाँ जुन छ तपाईँको यो मैले अलरेडी बनाइरहेको छु, त्यस कारणले मेरो आइरहेको छ। तपाईँले चाहिँ यहाँ गएर न्यू लेभलमा क्लिक गर्नुहोला। र अब जसरी यो फ्रिलेन्सरको हो त म यसमा फ्रिलेन्सर भनेर सेभ गर्न चाहन्छु। त यो जुन छ तपाईँले यसबाट डिलिट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट, कि भने तपाईँले फ्युचरमा योसँग आएको नोटिफिकेसनहरूलाई या इमेलहरूलाई सजिलै पाउन पनि सक्नुहुन्छ, तपाईँले खोज्नलाई अप्ठ्यारो पनि हुने छैन। त मैले फ्रिलेन्सर लेखेँ र यसलाई मैले क्रिएट गरेको छु, अरू केही पनि गरेको छैन। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँ अलरेडी फ्रिलेन्सर लेखेको आइसकेको छ। र यसपछि यो लास्टमा चाहिँ also apply filter for one matching conversation लेखिरहेको छ। अब तपाईँको यो कतिवटा छ, अब 18वटा छ, 15वटा छ, यहाँ अटोमेटिक लेखेको आउँछ। त यसमा पनि टिक गर्नु होला। यसले के गर्छ, तपाईँको प्रिभियस इमेलहरूलाई पनि यसले त्यही फोल्डरमा हाल्ने गर्छ। तपाईँले यसमा क्लिक गर्नु भएन भने तपाईँको जस्ट फ्युचरमा आउने नोटिफिकेसनहरूलाई मात्रै यसले या इमेलहरूलाई मात्रै यसले सेलेक्ट गर्नेछ र जुन तपाईँको अलरेडी आइसकेको छ तिनीहरूलाई चाहिँ यसले केही पनि गर्ने छैन। त यदि तपाईँ चाहनुहुन्छ समग्रमा या सबैमा यो कुरा लागु होस् भनेपछि यो तिनटै अप्सनमा क्लिक गर्न चाहिँ नबिर्सनु होला। र यति गरिसकेपछि तपाईँ त्यहाँ क्रिएट फिल्टरमा क्लिक गर्नुहोला। र म यहाँ क्रिएट फिल्टरमा क्लिक गरिसकेको छु। क्रिएट फिल्टरमा क्लिक गरिसकेपछि साथीहरू म तपाईँलाई यहाँ देखाउन चाहन्छु मेरो जुन फिल्टर छ त्यो चाहिँ मेरो यहाँ भइसकेको छ। त यहाँ जुन यो अप्सन छ मेरो यो यस्तो खालको गइरहेको छ। अब म चाहिँ यहाँ मेरो फ्रिलेन्सर भन्ने कहाँ छ त्यो चाहिँ म खोज्नेछु। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फ्रिलेन्सर लेखिरहेको छ, म यसमा क्लिक गरेको छु। र फ्रिलेन्सरमा क्लिक गरिसकेपछि यस्तो खालको यो अप्सन आइरहेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ तपाईँहरू। र जति पनि यहाँबाट आइरहेको छ फ्रिलेन्सरको होइन, तपाईँले यिनीहरूलाई चाहिँ यसरी म जस्तो तपाईँलाई यहाँ ब्याक जान्छु, यहाँ जुन यो राइटको टिक छ यसमा क्लिक यस्तो खाल खाली क्रममा तपाईँले यहाँ टिक गरेर यहाँ जति पनि छन् सबैलाई एकैचोटि सिलेक्ट गरेर यो जुन हाम्रो डिलिटको आइकन छ यसबाट तपाईँले यसलाई डिलिट पनि गर्न सक्नुहुनेछ, कि भने तपाईँले यसलाई पढ्न पनि सक्नुहुनेछ। त यहाँ मैले अरू लेभल पनि बनाएको थिएँ, म तपाईँलाई देखाउन चाहन्छु। जसरी मैले ओपन गरेको छु, जसरी मैले यो nextjobfinder.com पनि यहाँ बनाएको थिएँ। त यसमा मैले जसरी क्लिक गरेँ त यसमा जतिवटा पनि मेरो आएर बसेका छन् त्यो सबै मेरो यहाँ यसरी आएको छन्। त मैले अब वान बाई वान डिलिट गर्नुको पनि कुनै आवश्यकता छैन। जस्तै माथिको अप्सनमा मैले क्लिक गरिदिन्छु त मेरो अटोमेटिकली पनि सिलेक्ट हुन्छ। र यति गरिसकेपछि यहाँ जुन मेरो डिलिटको अप्सन छ यसमा डिलिट गरेँ भने मेरो यो सबै जुन छ यसबाट चाहिँ जानेछ। त यहाँ हेर्न सक्नुहुन्छ यति सजिलै तपाईँ एकचोटि फिल्टर गरेर यो लेबल बनाउनु भयो भने तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ र त्यसलाई व्यवस्थित रूपमा मिलाएर पनि राख्न सक्नुहुनेछ। त मैले मेरो सबै इमेलहरूलाई यसरी नै व्यवस्थित गरेको छु। जस्तै अब यो गुगलबाट आउने नोटिफिकेसनहरूलाई या इमेलहरूलाई मैले गुगल बनाएर एउटा फोल्डर लेखिरहेको छु र यहाँ जुन छ तपाईँको गुगलको देखाउँछ कुन कुन इमेल आएको छ, तपाईँले एउटा सर्च पनि गर्न सक्नुहुनेछ। त अनि तपाईँले त्यो चाहिएन भने तपाईँले यसलाई यहाँ सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुनेछ। त एकदमै सजिलो छ साथीहरू यो अप्सन, आशा गर्छु तपाईँले यहाँ चाहिँ बुझ्नुभएको होला। अब यसपछि म तपाईँलाई अरू एउटा लेभल बनाउन देखाउन चाहन्छु, सायद तपाईँले केही कुरा बुझ्नु भएको छैन भने। यसको लागि फेरि म ब्याक गएँ। ब्याक गएर मेरो जुन अल इमेल छ म चाहिँ त्यसमा क्लिक गर्न गइरहेको, जस्तो मेरो यो सबै आइरहेको छ। अब यहाँ जुन यो मेरो मी भन्ने छ म यसमा क्लिक गर्न यसलाई ओपन गर्न गइरहेको छु मीलाई। त यो जुन मेरो पिजन फर you भनेर यो यसबाट आइरहेको रहेछ। त यसमा चाहिँ म गयो र यहाँ तिनवटा डटमा क्लिक गरेको छु र यहाँ तिनवटा डटमा क्लिक गरिसकेपछि साथीहरू हाम्रो एउटा अप्सन आउनेछ फिल्टर मेसेज लाइक this भनेर, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सेम हाम्रो क्रिएट फिल्टरको जुन अप्सन छ यसमा क्लिक गर्नुहोला। क्रिएट फिल्टरको अप्सनमा क्लिक गरिसकेपछि मैले भनेअनुसार नै फर्स्टको अप्सनमा टिक लाउनुहोला र फर्स्टको अप्सनमा टिक लगाइसकेपछि हाम्रो फोरको अप्सनमा अप्लाई the लेभलमा क्लिक गर्नुहोला र यसपछि यो चुज लेभलमा चाहिँ क्लिक गर्नुहोला र यहाँ जुन न्यू लेभलमा क्लिक गर्नुहोला। अब जस्तो यो मी छ त यसमा मैले मीकै बनाइरहेको थिएँ किनकि मलाई थाहा छ मेरो च्यानलकोबाट आइरहेको छ, अर्को च्यानलको जुन मेरो एड्रेसबाट आइरहेको छ। यसमा मैले मी भने र यसमा मैले क्रिएट गरिदिएको छु। र यति गरेपछि यो लास्टको जुन यो तपाईँले हेर्नुहोस् 21वटा यसबाट आएको रहेछ, त मैले यसमा पनि क्लिक गरेको छु। यसले मेरो सबै इमेलहरूलाई एकै ठाउँमा चाहिँ कलेक्ट गरिदिन्छ। र यसपछि मैले यसलाई चाहिँ क्रिएट फिल्टरमा क्लिक गरेँ साथीहरू। र यति गरिसकेपछि साथीहरू तपाईँको जति पनि यो मीबाट आएको थियो सबैहरू साथीहरू यहाँ तपाईँलाई देखाउन चाहन्छु म जुन यो मेरो फोल्डर छ मीको, मैले मीमा क्लिक गरेँ र यो मीको मेरो जुन यो फिल्टर भइसक्यो जुन मेरो फोल्डर बनेको छ यसमा चाहिँ सबै मैले जति पनि पठाएको छु यहाँ आइसकेको छ। भनेपछि मैले अहिलेसम्म के के कुराहरू चाहिँ मैले पठाएको छु मैले यहाँबाट सजिलै हेर्न सक्छु, मैले डिलिट पनि गर्न सक्छु आफूलाई नचाहेको कुराहरूमा। त आशा गर्छु साथीले यो सेटिङ पनि राम्ररी बुझ्नुभएको होला। यसपछि म साथीहरूलाई गुगलमा चाहिँ जान एकचोटि भन्न चाहन्छु। यहाँ चाहिँ गुगलमा चाहिँ तपाईँको गुगल एकाउन्ट लेख्नु होला, my Google account लेखे पनि हुन्छ। तपाईँले my Google account लेखेर तपाईँ सर्च गरेपछि तपाईँ यस्तो खालको इन्टरफेस आउँछ र जुन सिक्युरिटीको अप्सनमा जानु होला साथीहरूले। यहाँ तपाईँको थुप्रै अप्सन छन् माथितिर, तर म सिक्युरिटीमा तपाईँलाई जान भन्न चाहन्छु। सिक्युरिटीमा गइसकेपछि सबभन्दा लास्टमा चाहिँ जानु होला। सबभन्दा लास्टमा गइसकेपछि तपाईँको पासवर्ड म्यानेजर भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। र पासवर्ड म्यानेजरमा क्लिक गरिसकेपछि तपाईँको जुन यो अप्सन छ यो जुन सेटिङको छ यसमा चाहिँ जानु होला। र सेटिङको अप्सनमा गइसकेपछि तपाईँको जुन यो देखाउने छ तपाईँले कुन कुन पेजहरूलाई या तपाईँले कुन कुन पेजहरूलाई तपाईँले यो पाउनु भएको छ नोटिफिकेसन तपाईँको जिमेल एड्रेसमा। त यहाँ तपाईँले मैले यो अलरेडी नै हटाइसकेको छु, त्यही भएर यहाँ क्रसको अप्सन आइसकेको छ। तपाईँमा चाहिँ यो यस्तो छैन भने यहाँ डिलिटको अप्सन आउन सक्छ र तपाईँले यहाँ अरू अप्सन पनि यहाँ हेर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँले यो जुन पेजबाट तपाईँले नोटिफिकेसन पाउनुभएको छ त्यो पेजलाई तपाईँले यहाँबाट चाहिँ हटाउन सक्नुहुनेछ। त यसैमा तपाईँको जस्तै यो मेरो जिमेल एकाउन्टमा म तपाईँलाई भन्न गइरहेको छु, तपाईँले जिमेल एकाउन्टबाट पनि तपाईँले अनसब्सक्राइब गर्न सक्नुहुनेछ पेजहरूलाई। कुनै पनि पेज छ, जस्तै यहाँ जस्तै मेरो कुनै पनि पेज छ साथीहरू, तपाईँले त्यसलाई केही नगरिकन त्यसलाई अनसब्सक्राइब पनि गर्न मिल्छ। त्यो म तपाईँलाई देखाउन गइरहेको छु अनसब्सक्राइब कसरी हुन्छ भनेर। एकचोटि अनसब्सक्राइब गरिदिनु भयो भने तपाईँले त्यो पेजबाट चाहिँ तपाईँलाई नोटिफिकेसन चाहिँ आउँदैन। अनि वेबसाइटबाट तपाईँले सब्सक्राइब गर्नुभएको छ र तपाईँले यहाँबाट डाइरेक्ट अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यसको चाहिँ फ्युचरमा चाहिँ तपाईँलाई नोटिफिकेसन चाहिँ आउने छैन। त्यसको लागि तपाईँले आफ्नो इनबक्समा जानु होला। तर मैले यहाँ चाहिँ मेरो सबैलाई फिल्टर गरिसकेको छु, त्यस कारणले गर्दाखेरि मेरो जस्तै यो next job finder.com छ या फ्रिलेन्सर छ, म यसमा क्लिक गर्न गइरहेको छु। त यो पेजलाई चाहिँ जसरी यसबाट आइरहेको छ, म यसमा यसलाई ओपन गरेको छु र ओपन गरिसकेपछि यहाँ साथीहरू एउटा अप्सन हुने गर्छ हाम्रो अनसब्सक्राइब भनेर अलरेडी आइसकेको छ। तपाईँले पनि त्यस्तो खालको पेजलाई अनसब्सक्राइब गर्न सक्नुहुनेछ। त अनसब्सक्राइब गरिसकेपछि तपाईँले त्यो वेबसाइटबाट या त्यो कुनै पनि एप्लिकेसन छ या केही पनि छ त्यसबाट चाहिँ तपाईँले आफ्नो पेजमा चाहिँ नोटिफिकेसन चाहिँ पाउनु हुने छैन।
त यो पनि एकदमै राम्रो अप्सन छ। त यहाँ चाहिँ म तपाईँलाई दुईवटा तिनवटा सेटिङ भनेको छु। पहिला चाहिँ तपाईँले जिमेल एकाउन्ट कसरी आफ्नो फिल्टर गर्न सक्नुहुन्छ बारे, दोस्रो चाहिँ तपाईँले कसरी आफ्नो जुन my Google my एकाउन्टबाट गएर तपाईँले जुन त्यहाँ अलरेडी जुन हाम्रो पेजहरू सो गरिरहेका छन् त्यहाँबाट तपाईँले कसरी तिनीहरूलाई अनसब्सक्राइब गर्न सक्नुहुन्छ भने, र थर्ड चाहिँ तपाईँले आफ्नै जिमेल एकाउन्टमा भएको जुन कुरा छ त्यहाँ चाहिँ आफ्नो कुनै पनि जो वेबसाइट छ या पेज छ त्यसलाई ओपन गरेर त्यहाँ चाहिँ अनसब्सक्राइबको अप्सन खोजेर त्यसलाई चाहिँ अनसब्सक्राइब गर्ने भनेर। त यसरी तपाईँको जुन जिमेल एकाउन्ट छ या तपाईँको जिमेल आएको इमेलहरू छन् त्यो राम्ररी व्यवस्थित पनि हुनेछन् र तपाईँलाई एकदमै इजी पनि हुन्छ। तर फ्युचरमा यदि कुनै पनि केही इमेल चाहिएको छ भने पनि तपाईँले यो फिल्टर मैले देखाए अनुसार नै त्यो गर्नुभयो भने तपाईँले सजिलै आफ्नो इमेलहरूलाई पनि पाउन पनि सक्नुहुन्छ र नचाहेको इमेलहरू डिलिट पनि गर्न सक्नुहुनेछ। त आशा गर्छु यहाँसम्म साथीहरूले बुझ्नुभएको होला। यसैमा म तपाईँलाई यो युट्युबको नोटिफिकेसन आएर पनि मान्छेहरू धेरै नै वाक्क भएका हुन्छन्। त युट्युबको नोटिफिकेसन चाहिँ कसरी अफ गर्छन् त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। त यो जस्तो यो युट्युब भयो साथीहरू, युट्युब ओपन गरिसकेपछि यो जस्तो यो कर्नर छ यहाँ माथि यो राइटमा, यसमा क्लिक गर्नु होला र यहाँ चाहिँ गएर आफ्नो सेटिङको जुन अप्सन छ त्यहाँ जानु होला। सेटिङ गइसकेपछि नोटिफिकेसनको अप्सनमा जानु होला र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, जसरी सब्सक्राइब गरेको च्यानलबाट तपाईँले नोटिफिकेसन पाउने कि नपाउने, तपाईँलाई भिडियोले रिकमेन्ड गरोस् कि नगरोस् त्यसको लागि पनि यहाँ छ नोटिफिकेसन, यिनीहरूको पनि आउँछ। र तपाईँको च्यानलमा कसैले केही गरेको छ भने त्यसको एक्टिभिटी चाहिने कि नचाहिने र कमेन्टहरूको रिप्लाई गरेको र तपाईँको कतै मेन्सन गरेको छ भने तिनीहरू सबैबाट चाहिँ यसले नोटिफिकेसन तपाईँले दियोस् कि नदियोस् भन्ने कुराको सेटिङ तपाईँले यहाँबाट सजिलै मिलाउन सक्नुहुनेछ। यसपछि तपाईँको च्यानल सेटिङ छ। च्यानल त साथीहरू जसरी मेरो युट्युब को जुन एकाउन्ट छ तपाईँलाई म भनिसकेको छु होइन। अब यहाँ जुन छ मेरो पेज मैले यिनीहरूलाई लाइक गरेको छु, फलो गरेको छु, सब्सक्राइब गरेको छु। अब यिनीहरूबाट चाहिँ अब मलाई नोटिफिकेसनहरू आइरहेको छन्। त यहाँ जुन अप्सन छ बेलको तपाईँले हेर्न सक्नुहुन्छ। यो बेलको अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ जुन तिनवटा अप्सन आउँछ, अलको, पर्सनलाइजको, ननको। तपाईँले नन गरिदिनु भयो भने यिनीहरूबाट तपाईँले कुनै पनि नोटिफिकेसन पाउनु हुने छैन। पर्सनलाइज गरिदिनु भयो भने तपाईँले के छ जस्ट सजेसन मात्रै आउँछ र अल गरिदिनु भयो भने तपाईँलाई जतिखेर पनि यसको नोटिफिकेसन आएको आइरहेको छ तपाईँको नोटिफिकेसन बारमा। त यहाँ तपाईँले आफ्नो हिसाबले तपाईँले कुन वेबसाइटबाट, सरी कुन पेजबाट तपाईँले नोटिफिकेसन आओस् र कुनबाट नआओस् भन्ने कुराको सेटिङ चाहिँ तपाईँले यहाँबाट मिलाउन सक्नुहुनेछ। त यहाँ जुन मैले तपाईँलाई सबै देखाइसकेको छु, आशा गर्छु यो सबै तपाईँले बुझ्नुभएको होला। अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। त कस्तो लाग्यो भिडियो तपाईँहरूलाई, तपाईँहरूले यसबाट केही फाइदा पाउनुभयो कि नै? यदि तपाईँले केही पनि कुरा बुझ्नु भएन भने पनि प्लिज मलाई चाहिँ कमेन्ट गर्नुहोला। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।